सँगै प्रार्थना गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र हाम्रा परमेश्वर पिताज्यू, परमेश्वरबाट टाढा भएर पाप गरेका हामीहरूलाई टिठ्याउनुभयो। परमेश्वरको अघि हामीले पाउनुपर्ने श्राप र न्याय प्रभु येशूज्यूले सट्टामा जिम्मा लिनुभयो। प्रभुज्यूले बहाउनु भएको त्यो बहुमूल्य रगतले हाम्रो पापलाई अनन्तसम्म धोइदिनु भयो। अब फेरि श्राप र इन्साफ पाउनु नपर्ने बनाइदिनु भयो र हाम्रो आफ्नो कुनै पनि काम नै बिना उद्धार गरिदिनु भएको त्यो महान अनुग्रहप्रति धन्यवाद चढाउँदछौँ। हामीलाई परमेश्वरको सन्तान बनाउनु भएर अनन्त अनन्त परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने त्यो महिमित आशा दिनुभएको त्यो महान अनुग्रहप्रति धन्यवाद चढाउँदछौँ। यस समयमा प्रभुज्यूको अनमोल रगतले मुक्ति पाएका हामीहरू सँगै भेला भएर, हामीहरूलाई प्रभुज्यूको अघि सँगै भेला भएर प्रभुज्यूको त्यस महान अनुग्रह प्रेमको प्रशंसा गर्दै, वचन सिक्दै, प्रभुज्यूसँगै रहिदिनु भएको त्यो पवित्र समूहमा सङ्गति गर्न दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। यस समयमा पनि प्रभुज्यूको उपस्थिति हाम्रो माझमा छ भनी विश्वास गर्दछौँ। हामी प्रत्येक प्रत्येकलाई हेरचाह गरिदिनु भएर परमेश्वरको शक्तिशाली हातले अझ बढी पक्रिदिनुहोस्। प्रभुज्यूको अनुग्रह, वचन र पवित्र आत्माले हामीलाई अझ नयाँ गरी सिद्धसँग खडा गरिदिनु भएर परमेश्वरको सन्तानको रूपमा बिना लाज जिउँदै जान सक्ने गरी डोर्याइदिनुहोस्। यो संसार दिनदिनै कोलाहलपूर्ण भएर अझ पापले भरिएको छ। हामी अति नै कमजोर भएर परमेश्वरको सहायता र डोर्याइ बिना प्रभुज्यूको इच्छा अनुसार जिउन सक्दैनौँ। प्रभुज्यूको शक्तिशाली हातले हामीलाई अझ बलियो गरी थामिदिनु भएर सिद्ध बनाइदिनुहोस्। यस संसारमा हाम्रो बाँकी जीवनमा परमेश्वरको महिमा गरेर प्रभुज्यूले हामीलाई सुम्पनु भएको सुसमाचार प्रचारको जिम्मेवारी राम्रोसँग वहन गर्न सक्ने गरी सहायता गरिदिनु हुन हृदयदेखि प्रार्थना गर्दछौँ। देशभरि भएका हाम्रा मण्डलीहरू अनि विश्वभर भएका हाम्रा धेरै मण्डलीहरू गाह्रो अवस्थाको बीचमा पनि विश्वासलाई बचाइराखेर सुसमाचार प्रचार गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई परमेश्वरको अझ ठुलो अनुग्रह, वचन र पवित्र आत्माको शक्तिद्वारा सँगै रहिदिनुहोस्। जस्तो सुकै कष्ट र आपद विपदको बीचमा पनि प्रभुज्यूको सुसमाचार साहसीपूर्वक प्रचार गरेर धेरै आत्माहरूलाई प्रभुज्यूको अघि डोर्याएर उद्धार पाउने परमेश्वरको ठुलो कार्य अझ पूरा हुने बनाइदिनुहोस्। समयअनुसार हामीलाई आवश्यक भएको वचन दिनुभएर हामीले गर्नुपर्ने काम सिकाइदिनु हुने प्रभुज्यू, यस समयमा पनि प्रभुज्यूले हामीलाई प्रकट गर्न चाहनुभएको वचन, प्रभुज्यूको पवित्र इच्छा र प्रभुज्यूले हामीबाट चाहनुभएको परमेश्वरको वचनमा आज्ञाकारी हुन सक्न हाम्रो हृदय र जीवन नयाँ बनाइदिनुहोस्। चाँडै आउनुहुने प्रभुज्यूको सामु बिना लाज खडा हुन सक्ने गरी हामी सबैजनालाई अझ सिद्ध बनाइदिनुहोस्। हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा प्रार्थना चढाउँदछौँ, आमेन। वचन खोज्नेछौँ। 1 थेसलोनिकी 5 अध्याय खोज्नेछौँ। 1 थेसलोनिकी 5 अध्याय 16 देखि 18 पदसम्म म पढ्नेछु। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। संसार भद्रगोल भएको छ। संसारको केन्द्रमा रहेको मध्यपूर्वमा भएको घटनाले सारा विश्वभर विभिन्न तरिकामा असर पारिरहेको छ। मानवको इतिहास सुरु भएको त्यहीँबाट हो र येशू आउनु भएर सुसमाचारको काम सुरु भएको पनि त्यही क्षेत्र हो। अनि अन्त्यमा संसारलाई न्याय गर्ने काम पनि सायद त्यहीँबाट हुन्छ भनेर बाइबलमा अगमबाणी भएको छ। यसपालि मध्यपूर्वमा भएको युद्ध विगतमा भएका युद्धहरूभन्दा अलि फरक छ भन्ने विचार आउँछ। के फरक छ भने बाइबलमा अन्तिम समयमा हुने युद्धको बारेमा लेखिएको छ। त्यो युद्ध नै आणविक युद्ध हो। तेस्रो विश्वयुद्ध भन्न सकिन्छ कि? कोही जित्ने वा हार्ने युद्ध होइन, परमेश्वरले संसारलाई न्याय गर्नुहुने युद्ध हो।
2 पत्रुस 3 अध्यायको 6 पदमा हेऱ्यौँ भने त्यही पानीबाट त्यस समयको संसार जलप्रलयमा डुबेर नष्ट भयो। जलप्रलयको बेलामा चाहिँ तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखिएका छन् भनिएको छ। अन्त्यको समयमा आगोद्वारा न्याय गर्नुहुन्छ भनेर भन्नुभएको छ। सदोम र गमोरा पापले भरिएको बेलामा आगो र गन्धक वर्षाउनु भएर सदोम, गमोरा, अदमा र सबोइम चारवटा सहरहरूलाई विनाश गर्नुभयो। त्यो ठाउँ अहिले संसारको सबैभन्दा होचो इसरायलको मृत सागर, डेड सी भनेर भनिने मृत समुद्र हो। एउटा माछा पनि छैन, घाँसको एक त्यान्द्रो पनि छैन। पूर्णतया मृत स्थान हो। त्यो नरकलाई संकेत गर्ने ठाउँ पनि भन्न सकिन्छ। त्यहाँ गन्धकहरू अहिले पनि छन्। ती गन्धकहरूलाई लिएर आगो लगायो भने आगो लाग्छ भनिन्छ। त्यो गन्धकद्वारा त्यहाँ न्याय गरिएको थियो भन्ने कुरामा त्यो निशानले निश्चित गर्छ। तर अन्तिममा पहिले पानीले न्याय गर्नुभएको जस्तै र सदोम र गमोरालाई आगोले न्याय गर्नुभएको जस्तै यस संसारलाई न्याय गर्नुहुनेछ भनेर अगमबाणी भएको छ। यशैया 50 अध्यायको 11 पदमा हेऱ्यौँ भने, तर अब तिमीहरू सबै जसले आगो बाल्छौ र जलिरहेको राको लिन्छौ, तिमीहरू जाओ, तिमीहरूका आगोको र तिमीहरूले सल्काएका राकाको प्रकाशमा हिँड भन्नुभयो। मानिसहरू बलियो राष्ट्रहरू र एकअर्कासँग तछाड मछाड गर्दै आणविक हतियार बनाएका छन्। आणविक हतियार बनाउने प्रतिस्पर्धा गरिरहेका छन्। तर तिमीहरूले सल्काएका राकाको प्रकाशमा हिँड भन्नुभएको छ। उनीहरूले आफैले बनाएको बममा आफै सबैजना मर्नेछन् भनेर बताउनु भएको हो। तर यसपटकको युद्ध कल्पना गर्न नसकिने कुरा हामीलाई थाहा भएको इजकियलको पुस्तक 38 अध्यायमा भएको अनि प्रकाशको पुस्तक 16 अध्यायमा भएको आर्मागेडोन युद्धसँग सबै जोडिएको छ। इसरायल र अरब देशको शक्ति प्रत्यक्ष भएको ठूलो देश इरान हो। इरानले इसरायललाई पृथ्वीबाट एकदमै हटाउन निर्णय गरेर आणविक हतियार बनाएको उद्देश्य इसरायललाई मेटाउनको लागि हो भनेर इसरायललाई थाहा भएको कारणले आणविक हतियारहरू बनाउने ती प्राविधिकहरू, वैज्ञानिकहरूलाई लगातार समाप्त पारिदिएका छन्। यस अवधिमा धेरै मानिसहरू आणविक हतियार बनाउने ती वैज्ञानिकहरू बेपत्ता भएका छन्। यसपटक पनि खामेनेई भनिने नेता र धेरै मानिसहरू एकैपटक मारिएका थिएनन् र इरान त्यसमै बेसरी रिसाएर अहिले इसरायलसँग लगातार युद्ध गरिरहेका छन्। इसरायलको पछाडि देशको रूपमा अमेरिका छ। अमेरिकाले इसरायललाई कहिल्यै छोड्न सक्दैन। किन त्यसो हो भने अमेरिकामा भएका यहुदीहरू 60 लाख जना जति बाहेक अरू हुँदैनन्। सम्पूर्ण जनसङ्ख्यामा करिब 2% मात्रै छ। तिनीहरूले अमेरिकाको अर्थतन्त्र, राजनीति, संस्कृति र आम सञ्चार माध्यम सबै कुरा यहुदीहरूको कब्जामा छ। अहिलेको राष्ट्रपति ट्रम्पको पनि यहुदीहरूसँग सम्बन्ध छ। ट्रम्पको ज्वाइँ यहुदी व्यक्ति हुन्। उसले यहुदीहरूको आदेश स्वीकार नगर्न गाह्रो छ। यहुदीहरूको समर्थन पाउनुपर्छ। अमेरिकाका राजनीतिज्ञहरूले पनि यहुदीहरूको विरुद्धमा रहेर राजनीति गर्न सक्दैनन्। परमेश्वरले नै त्यसरी गर्नुभएको जस्तो लाग्छ। पुरानो करारमा पनि हेर्यौँ भने इसरायली जातिहरू बेबिलोनमा कैदीको रूपमा पक्रिएर गई 70 वर्ष जति दासत्वको जीवन जिउँदा पनि त्यसको पछाडि परमेश्वरले ती बलियो राष्ट्रको राजाहरूको माध्यमद्वारा इस्राएललाई हेरचाह पनि गर्नुभयो। इस्राएलमा फर्केर आउने सक्ने गरी सहायता पनि गरिदिनु भयो। त्यसरी गर्नुभयो। तर इरानको पछाडि थाहा भएको जस्तै चीन पनि छ र रुस पनि छ। चीन र रुस ती दुई देश कम्युनिस्ट देश हो। रुस अहिले सोभियत कम्युनिस्ट संसारबाट पूर्ण रूपमा अलग भएको भनिए तापनि पहिलेको सोभियत ती कम्युनिस्ट तरिकामा चल्दैछ। त्यहाँ निरङ्कुश शासन छ। म मस्कोमा वर्षमा एकचोटि गर्दै प्रचार गर्नको लागि वर्षौंसम्म गएको थिएँ। युक्रेनमा पनि गएको थिएँ। साँच्चै बुझ्नै नसकिने कुरा चाहिँ प्रचार गर्ने काम बाहेक दोस्रो पटक फेरि जान मन नपर्ने देश हो रुस। यस्तो कुरा रुसमा गएर भन्यो भने पिटाइ खाएर मर्ने भएकोले प्रचार गर्नको लागि चाहिँ गएको थिएँ। यो साँचो कुरा हो, किनभने त्यो मानिस ठिकसँग बाँच्न सक्ने ठाउँ होइन। साँच्चै अनौठो ठाउँ हो। सम्पूर्ण शक्ति अधिकार आफ्नो हातमा लिएको। उत्तर कोरिया पनि एउटै हो, तर अन्तिम समयमा इजकियल 38 अध्यायमा भएको अनुसार रुसले विभिन्न देशलाई लिएर इस्राएल देशलाई आक्रमण गर्न जानेछ र सबैभन्दा अगाडि उभिने देश बाइबलमा फारस भनिएको छ। प्राचीन समयको फारस र अहिले चाहिँ इरान हो। पर्सियालाई इरान भनेर देशको नाम परिवर्तन गरेका छन्। जे होस्, त्यसको पछाडि नास्तिकवादीहरू, परमेश्वरलाई घृणा गरेर परमेश्वरलाई विरोध गर्ने शक्ति, साम्यवादी, ती कम्युनिस्ट नास्तिक शक्ति भएको उसको पछाडि छ। इस्राएल जे होस् परमेश्वरको चुनिएको जाति हो र त्यसको पछाडि अमेरिका र युरोप पनि एकैसाथ विभिन्न रूपमा समर्थन गरिरहेका छन्। तर अन्तिम युद्ध हुनेछ। त्यो युद्ध यसपटक चाहिँ कुनै ठुलो परिणाम बिना सिद्धिनेछ। अहिले सिद्धिन्छ सिद्धिन्छ भन्दै गर्दा पनि युद्ध विरामको बीचमा पनि युद्ध समाप्त हुँदैन। तैपनि अहिले चाहिँ सिद्ध्याउनै पर्छ। अमेरिकाले इरानबाट बनाइएको युरेनियम 440 केजी त्यसलाई अमेरिकामा नै पठाऊ भनेर भनेका छन्। के त्यो उनीहरूले पठाउँछन् होला? मेरो विचारमा चाहिँ पठाउँदैनन्। इरानले अमेरिकासँग आत्मसमर्पण गर्छ होला? आत्मसमर्पण गर्दैनन्। यसपटकको युद्ध अन्तिम युद्ध होइन। जे भए पनि हर्मुजको जलघाटीको सम्बन्धको कारण विश्वव्यापी अर्थतन्त्र समस्यामा परिरहेका छन्। लामो समयसम्म यस्तै भइरह्यो भने ठूलो समस्या हुने भएकोले यसलाई रोक्नु बाहेक अर्को विकल्प छैन। युद्ध सिद्धिएको होइन, केही समय रोकिएको हो। अनि अन्तिम युद्ध बाइबलमा लेखिएको अनुसार हुनेछ। त्यो समय धेरै नजिक आएको छ भनी महसुस हुँदैन र? यदि मैले यसो भने भने कोहीले भन्नेछन्, ओहो डर लाग्यो। युद्ध हुन पनि सक्छ र भएर रोकिन पनि सक्छ, यस्तै जारी रहन्छ। जे होस्, यस्तो भनिएको छ। अहिले भइरहेको युद्ध अन्तिम समयको कुनै युद्धको एक झलक हो भन्ने कुरा अलि नबुझ्नुहुने व्यक्तिहरू पनि हुन सक्छ। बाइबलमा जब यी सबै कुरा भएका देख्नेछौ तब ऊ नजिकै ढोकामै छ भनी जान भन्नुभएको छ। कुनै घटना हुँदा प्रभुज्यूको आगमन हुने दिन र संसारको अन्त्य हुने दिन जान भनेर भन्नुभएको कारणले हामीले थाहा पाउन सक्छौँ हामी मानव इतिहासको अन्तिम युगमा बाँचिरहेको कुरामा कुनै शङ्का छैन। मत्ती 24 अध्यायको 14 पदमा येशूले अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ भनेर भन्नुभएको छ। येशूज्यूले यो वचन भन्नुहुँदा अझसम्म चेलाहरूले निश्चित गरी विश्वास नगरेको समय थियो। त्यसैले येशूज्यू रोमी सिपाहीहरूद्वारा पक्राउमा पर्दा चेलाहरू सबैजना भागेका थिए। तर येशूज्यूले त्यति बेला यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, सबै संसारमा प्रचार गरिनेछ भनेर भन्नुभयो। त्यसपछि अन्त्य आउनेछ। त्यति बेला पुरानो करार हिब्रू भाषामा र केही अंश अरामी भाषामा लेखिएको थियो। त्यस पछाडि येशूज्यू स्वर्गारोहण हुनु भइसकेपछि नयाँ करार ग्रिक भाषामा लेखिएको थियो। ग्रिक सभ्यताले संसारमा राज्य गरेको बेलामा। तर अहिले हाम्रो युगमा आएर बाइबल 3700 वटा भाषामा अनुवाद भइसकेको छ। अहिले सारा संसारको सबै ठाउँमा प्रचार भइसकेको छ। प्रचारको माध्यमद्वारा, द्रुत यातायातको माध्यमद्वारा, कागजको माध्यमद्वारा, विभिन्न तरिकाद्वारा सबै ठाउँमा प्रचार भइसकेको छ। हाम्रो देश दक्षिण कोरिया भौगोलिक नक्साको हिसाबले हेर्यौँ भने सबैभन्दा पूर्वपट्टिको अन्तिम हो। पूर्वीय देश भनिन्छ नि। अब जापान चाहिँ टापुको हिसाबले सबैभन्दा पूर्वको अन्तिम ठाउँ हो। हामी अन्तिम धावक हौँ। हामी यो अन्तिम समयमा उद्धार पाएर अहिले सारा संसारमा अझसम्म पनि उद्धार पाउन नसकेका मानिसहरूलाई सिलाबाला टिपेको जस्तै गरेर अन्तिममा विश्व मिसन हामीले गरिरहेका छौँ। जापानमा पनि प्रचार गर्न गाह्रो ठाउँ भए तापनि अझ सक्रिय रूपमा प्रचार भइरहेको छ। जे भए पनि हामी अन्तिम युगमा छौँ भन्ने कुरा स्पष्टसँग जान्न सक्छौँ। हामी हाम्रो विचारभन्दा अझ छिटो पनि आउन सक्नुहुन्छ। प्रभुज्यूको दोस्रो आगमन भयो भने विगत समयमा उद्धार पाएर जिउने क्रममा मरेका मानिसहरू शरीर समेत आत्मिक शरीरमा जीवित हुन्छन् अनि बाँचेकाहरू चाहिँ अचानक परिवर्तन भएर आकाशमा प्रभुज्यूलाई भेट्नेछन् भन्ने त्यो दिन हाम्रो नजिक आएको छ। हामी नमरिकन बाँचिरहेको बेला नै प्रभुज्यूलाई भेट्न सक्छौँ भन्ने युगमा बाँचिरहेका छौँ भन्ने विचार आउँछ। हामी साँच्चै यो अन्तिम समयमा सचेत हुनुपर्छ। 1 पत्रुस 4 अध्यायको 7 पदमा सबै कुराको अन्त्य नजिकै आएको छ, यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो भन्नुभएको छ। सबै कुराको अन्त्य भनेर किन भन्नुभयो होला? यस संसार परमेश्वरले सारा संसारलाई नष्ट गर्नुहुन्छ। 2 पत्रुस 3 अध्यायमा हेर्यौँ भने, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठूलो आवाजका साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। तत्त्वहरू भनेको चाहिँ सबै तत्त्वहरू आगोमा पग्लिनेछन् भनिएको हो। त्यसैले सबै थोकको अन्त्य हो, मानव इतिहासको अन्त्य चाहिँ होइन, परमेश्वरले बनाउनु भएको पृथ्वीको अन्तिम अन्त्य हो। त्यसैले वैज्ञानिकहरूले त्यो कुरालाई हेरेर आणविक युद्ध भयो भने कम्तीमा 30 मिनेटभित्र यो संसार सयौं पटकभन्दा बढी जलाउन सकिन्छ भन्ने गर्छन्। अहिले आणविक हतियार भएको हरेक देशले त्यो प्रयोग गर्नलाई बनाएको होइन, आफूभन्दा पनि बलियो देश शत्रु राष्ट्रलाई नियन्त्रण गर्ने मनसायले बनाएको जस्तो लाग्छ। त्यसैले आणविक हतियार भएका देश एकअर्कालाई निगरानी गरेर अर्को तर्फबाट आणविक मिसाइलहरू हान्यो भने केही सेकेन्डमै आफ्नो तर्फबाट थाहा हुन्छ। त्यसैले एकअर्कालाई मिसाइल हान्ने गर्छन्। पहिले पनि बताएको जस्तो लाग्छ, आकस्मिक आणविक युद्ध हुनै लागेको कुरा हामीलाई थाहा नभएको बीचमा 13 पटक थियो अरे। आणविक युद्ध भएर मानव इतिहास नष्ट हुनै लागेको घटना हो। गलत निर्णयले, गलत बुझाइले, मेसिन बिग्रिएकोले, विभिन्न प्रकारका समस्याले गर्दा आणविक युद्ध हुनै लागेको थियो। आणविक युद्ध भयो भने विगतमा भएका युद्धहरूभन्दा फरक हुनेछ। एकै क्षणमा यो सम्पूर्ण संसार आगोले जल्नेछ। परमेश्वरले यस संसारलाई न्याय गर्नुहुने भएकोले त्यस पछाडि मानव इतिहास रहने छैन। त्यो नै अन्तिम दिन हुनेछ। हामी त्यो अन्तिम युगमा बाँचिरहेको कुरा निश्चय हो। यस्तो कुरा गरे भने कतै मानिसलाई डर देखाउने कुरा गरेको हो कि जस्तो लाग्ला, तर डर देखाउने कुरा गरेर मेरो लागि के फाइदा छ र? यो सत्य हो, वास्तवमा हुने कुरा हो। अहिले 9वटा देशसँग आणविक हतियार छ। अहिले आणविक हतियार नभएका देश पनि अग्रसर भएर आणविक हतियार बनाउन खोजिरहेका छन्। जे होस्, हामी यो अन्तिम युगमा बाँचिरहेको कुरा स्पष्ट छ। हामी यो अन्तिम युगमा उद्धार पाएका छौँ भन्ने कुरा कति अचम्मको कुरा होइन र? योभन्दा पनि अझ ठुलो आशिष छैन। हामी साँच्चै परमेश्वरबाट आशिष पाएका मानिसहरू हौँ। त्यसैले सबै कुराको अन्त्य नजिकै आएको छ। यसकारण आफ्ना प्रार्थनाको निम्ति शुद्ध मनको र सचेत भइरहो भनेर 1 पत्रुस 4 अध्यायको 7 पदमा भएको वचन अनुसार हामी साँच्चै सचेत हुनुपर्ने मानिसहरू हौँ। संसारका मानिसहरू आफ्नो होसमा छैनन्। राजनीतिज्ञहरू, ती नेताहरू पनि त्यस्तै छन्। सबै मानिसहरू आफ्नो होसमा छैनन् जस्तो लाग्छ। पाप पनि कल्पनै गर्न नसकिने पाप गर्छन्। मानिसहरू अति नै दुष्ट भइरहेका छन्। हामी चाहिँ सचेत भएर त्यति टाढा नभएको फेरि आउनुहुने अब त्यति टाढा छैन। आजै भए पनि प्रभुज्यू आउन सक्नुहुन्छ। प्रभुज्यू आउनुभयो भने हामी प्रभुज्यूलाई भेट्ने तयारी गरेर जिउनुपर्छ। प्रभुज्यू आउनुभयो भने हामी प्रभुज्यूलाई भेट्छौँ, तर त्यत्तिकै भेट्ने मात्र होइन। 2 कोरिन्थी 5 अध्यायको 10 पदमा हामी सबै पक्का गरी ख्रिस्टको न्यायासनको सामुने खडा हुनुपर्छ भन्नुभएको छ। प्रकाश 20 अध्यायमा उद्धार नपाएको मानिस आफ्नो काम अनुसार इन्साफ भएर आफूले गरे अनुसार नरकमा गएर दण्ड भोग्नेछन्। आफ्नो काम अनुसार। उद्धार पाएका मानिस न्यायमा नपरे पनि उद्धार पाएको दिनदेखि प्रभुज्यूको अघि जाने दिनसम्म प्रभुज्यूमा कसरी जीवन बिताएको छ सबै प्रकट हुन्छ भन्नुभएको छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ भन्नुभएको छ। किन न्याय गर्नुहुन्छ भने अब उद्धार चाहिँ सबै परमेश्वरको अनुग्रहद्वारा पाएको भए तापनि उद्धार पाइसके पछाडि प्रभुज्यू आउनुहुँदा महिमा फरक छ। प्रभुज्यू आउनुभयो भने महिमामा आउनुहुन्छ, तर हामीलाई डोर्याएर परमेश्वरको महिमामा प्रवेश गराउनुहुन्छ, तर त्यो महिमा फरक छ भनेर बाइबलमा बताउनु भएको छ। सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको र ताराहरूको तेज अर्कै किसिमका हुन्छन्, किनभने एउटा तारा अर्को ताराभन्दा तेजमा भिन्दै हुन्छ। उद्धार पाएका मानिस कसरी जीवन बिताएको छ, प्रभुज्यूको निम्ति कतै ठिकसँग कष्ट भएको र सुसमाचार ठिकसँग प्रचार गरेको छ कि छैन, त्यो कुरा अनुसार महिमा फरक छ, अवश्य पनि फरक हुनेछ। प्रकाश 22 अध्यायको 12 पदमा हेऱ्यौ भने, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। हरेक मानिसले काम गरे अनुसार प्रभुज्यूले दिनुहुने प्रतिफल हरेक मानिसलाई दिने प्रतिफल छ भन्नुभएको छ। त्यसैले उद्धार पाएकोले स्वर्गमा चाहिँ जान्छन्। पक्का गरी उद्धार पाएको छ भने स्वर्गमा जाने भए पनि के छ होला, महिमा फरक छ। स्वर्गमा महिमा परमेश्वरको महिमाको बीचमा रहेर जिउने हो। महिमा फरक छ भन्नुभएकोले कसरी फरक छ गई हेऱ्यो भने थाहा भए पनि, तर पक्का फरक छ।
आजै भए पनि प्रभुज्यूको अघि गयौँ भने कोही मानिसले चाहिँ त्यही अनुसार प्रभुज्यूको वचन, परमेश्वरको इच्छामा रहेर राम्रोसँग जीवन बिताएको छु भन्ने मानिस छ भने ठुलो पछुतो गर्ने मानिस हुनेछन्। यसो हुन्थ्यो भनेर थाहा भएको भए प्रभुज्यूको इच्छा अनुसार साहसीपूर्वक जिउने थिए। यो तुच्छ शरीरको कारणले, संसारका थोकको कारणले कायरतापूर्वक परमेश्वरको इच्छा अनुसार जिउन सकिन। त्यस्तो पछुतो गर्ने हुनेछ पक्का गरी। अर्को मौका छैन हाम्रो लागि, अझसम्म मौका बाँकी छ नि। त्यसैले हामी सबैभन्दा महत्त्वपूर्ण युगमा बाँचिरहेका छौँ भन्ने कुरा विचार गर्नुपर्छ। आज पढेको वचन 1 थेसलोनिकी 5 अध्यायको 16 देखि 18 पदमा भएको वचनबाट सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ। धेरै सरल वचन हो, तर किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो भन्नुभएको छ। ख्रीष्टमा उद्धार पाएका सन्तहरूप्रति परमेश्वरको इच्छा हो भन्नुभएको छ। परमेश्वरको इच्छा भन्ने कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ। यसरी सरल रूपमा 3 प्रकारमा बताउनु भएको छ। यो वचनलाई मैले राम्रोसँग व्याख्या गर्न सक्छु कि यसबारे चिन्ता लागेको छ। सरल वचन भए पनि अति नै महत्त्वपूर्ण विषय समावेश भएको कारणले पहिले सधैँ आनन्दित रहो भन्नुभएको छ। सधैँ आनन्दित रहो भन्नुभएको यो कुरा चाहिँ आज्ञा हो। आनन्दित हुन मन लाग्यो भने आनन्दित हुने र मन लागेन भने नहुने, त्यसरी गर भन्नुभएको होइन, तर आनन्दित रहो भन्नुभयो। सधैँ आनन्दित रहो, किनभने उद्धार पाएको मानिस सधैँ खुसी हुन सक्ने अनुग्रह दिनुभएको छ। यी थेसलोनिकीका मण्डली त्यस बेलाको समय धेरै कष्ट, कठिनाई र सङ्कष्टहरूको बीचमा थिए। सुसमाचार स्वीकार गर्दा धेरै आनन्द साथ स्वीकार गरे भन्नुभएको छ। 1 थेसलोनिकी 1 अध्यायमा हेऱ्यौँ भने 1 अध्यायको 6 पदमा, 1 थेसलोनिकी 1 अध्यायको 6 पदमा तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयो, किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ भन्नुभएको छ। यति बेलाको समयमा थेसलोनिकीका मण्डलीमा विश्वास गर्ने क्रिस्चियनहरूलाई धेरै सङ्कष्ट थियो। यहुदीहरूले क्रिस्चियनहरूलाई सताएका थिए। पावल प्रेरितले थेसलोनिकेमा सुसमाचार प्रचार गर्दा यहुदीहरूले पावललाई मार्न खोजेका थिए। अर्कै ठाउँतिर गएर सुसमाचार प्रचार गरेका थिए। यी थेसलोनिकेमा भएका यहुदीहरू आखिरमा त्यहाँ पनि गएर पावललाई ढुङ्गाले हानेर मारेका थिए। थेसलोनिकीमा धेरै कष्टहरू थियो। त्यसैले किनकि पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ भन्नुभएको छ। धेरै कष्टको बीचमा भएका यी थेसलोनिकेका मानिसहरूलाई सुसमाचार प्रचार गरेर उद्धार पाएका थिए। पवित्र आत्माले दिनुभएको आनन्द साथ तिमीहरूले धेरै कष्टमा वचन ग्रहण गर्यौ भन्नुभएको छ। उद्धार पाउने बित्तिकै तिनीहरूले परमेश्वरको अनुग्रहप्रति बडो खुसी भएका थिए अनि तिमीहरू हाम्रा र प्रभुका अनुकरण गर्ने भयौ भन्नुभएको छ। प्रेरितहरू र प्रेरितहरूले प्रचार गरेका सुसमाचारमा प्रभुज्यूको अनुकरण गर्ने भएका थिए। त्यसैले थेसलोनिकीका मण्डली धेरै विश्वास गर्नेहरूका निम्ति विश्वासको नमुना भएका मण्डली हो। थेसलोनिकीका मण्डली यहाँसम्म कि माकेडोनिया र अखैयामा सबै विश्वासीहरूका माझमा तिमीहरू नमुना बन्यौ भन्नुभएको छ।
7 पदमा हेर्यौँ भने, तर यी थेसलोनिकीका मण्डलीलाई पावल प्रेरितले सधैँ आनन्दित रहो भन्नुभएको छ। कसरी सधैँ आनन्दित हुन सकिन्छ होला? थेसलोनिकीका मण्डलीलाई धेरै कठिनाई, सङ्कष्ट र सतावट थियो, तर त्यो अवस्थामा दुखी अथवा निराश नभइकन सधैँ आनन्दित रहो भन्नुभएको कुरा, त्यो कुरा चाहिँ निरन्तर आनन्दित रहनु भनेको कुरा हो। आनन्दित रहो भनेर आज्ञा गर्नुभएको हो, किनभने क्रिस्चियनहरू साँच्चै सधैँ आनन्दित रहन सक्ने अवस्था एकदमै धेरै छन्। 1 पत्रुस 1 अध्याय एकछिन हेर्नेछौँ। 1 पत्रुस 1 अध्याय, 1 पत्रुस 1 अध्यायको 8 र 9 पद। 1 पत्रुस 1 अध्यायको 8 र 9 पद। 1 पत्रुस 1 अध्यायको 8 र 9 पद सँगै पढौँ। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ। पत्रुसले विभिन्न क्षेत्रमा सुसमाचार प्रचार गरेका थिए र त्यस क्षेत्रमा यो वचन पठाएका थिए। त्यसैले तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ भन्नुभएको छ। उद्धार पाएको मानिसले परमेश्वरको प्रेमलाई धारण गरेको कारणले प्रभुलाई प्रेम गर्छौ, संसारका अरू कुनै पनि थोकभन्दा पनि प्रभुज्यूलाई अझ प्रेम गर्छौ नि। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ, वचनको माध्यमद्वारा विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। पत्रुसले पनि वचन प्रचार गर्दा सुसमाचार स्वीकार गरेका मानिसहरू अवर्णनीय र गौरवमय आनन्दमा रमाउने छन् भनेर यसरी व्यक्त गर्नुभएको छ। हाम्रो बोलीद्वारा सबै व्यक्त गर्न नसकिने आनन्द, गौरवमय आनन्द भनेको चाहिँ यस संसारका मानिसहरू आनन्दित हुने कुराभन्दा फरक छ। त्यो गौरवमय हुन सक्दैन। कोही मानिसले पैसा धेरै कमाएर धेरै भएकोले आनन्दित हुन्छ, राम्रो घरमा ऐस आरामका साथ जीवन बिताएकोले आनन्दित हुन्छ। अनि लुका 16 अध्यायमा हेऱ्यौँ भने एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिल मलमल लगाएर दिनहुँ मोज मजामा बस्दथ्यो। तर त्यो धनी मानिस पनि मर्यो। मरेर कहाँ गयो होला? आगोको ज्वालामा भयङ्कर वेदनामा थियो भनिएको छ। त्यो आनन्द कति नै लामो समयसम्म जान्छ होला जस्तो लाग्छ। र कोही व्यक्ति चाहिँ शक्ति अधिकार पाएर अति नै खुसी हुन्छन्, कति नै लामो समय जान्छ त्यो। त्यो पनि बेकारको कुरा हो। कुनै मानिसको चाहिँ एकदमै सुन्दर भएकोले धेरै मानिसहरूले प्रशंसा गरेर डाहा गर्ने भएकोले त्यसो हुन मन पराउँछन्, तर फुल पनि एकैछिनमा रहेर ओइलाएर जाने, ओइलाएर झर्ने जस्तै सुन्दरता पनि हितोपदेश 31 अध्यायको अन्तिममा सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ भन्नुभएको छ। फुल पनि झरेर जान्छ, त्यो पनि केही होइन।
यस संसारका मानिसहरू संसारका थोकहरूद्वारा खुसी हुन्छन्। त्यो साँचो खुसी आनन्द होइन, त्यो चाहिँ केही समय रहने क्रममा बितेर जान्छ। संसारका मानिसहरू एकदमै धेरै पैसा कमायो भने, धनी भयो भने आनन्दित हुनेछु, खुसी प्राप्त गर्नेछु भन्ठान्छन्। धन सम्पत्तिको लालच गरे पनि हितोपदेशको पुस्तकमा के भनिएको छ त? धनी बन्न आफूलाई बेसरी नगोट, बुद्धिमानी बनी संयम गर। अनि अर्को अनुवादमा के तिमी आफ्ना आँखा त्यसमाथि लाउँछौ जो केही पनि होइन भनिएको छ। केही पनि होइन भनिएको छ। धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जानेछ भन्नुभएको छ। यो ठिक हो नि। धन सम्पत्ति केही समय रहने क्रममा उडेर जान्छ। त्यसो भए के गर्ने हो? निरन्तर मन पर्न सक्छ होला? लुकाको पुस्तक, लुका 12 अध्यायको 18 पदमा धनी मानिसले प्रशस्त सम्पत्ति थुपारेर भन्यो, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ। सुख चयनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। अन्तमा मूर्ख मात्र हुने हो। हामी उद्धार पाएका मानिसहरू त्यस्तो कुराहरूद्वारा आनन्दित हुने होइन। हाम्रो आत्माले उद्धार पाएको कारणले अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूका विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्ना आत्माको मुक्ति पाउँछौ भन्नुभएको छ। पाप धोएको कारणले, स्वर्गमा जान सक्ने निश्चित आशा पाएको कारणले, हामी परमेश्वरको सन्तान भएर महिमित उत्तराधिकार प्रतिज्ञाको रूपमा पाएको कारणले यस संसारमा जिउने अवधिमा पनि परमेश्वरसँगै रहनु हुन्छ र पवित्र आत्मासँगै रहनु भएर हामीलाई हेरचाह गरिदिनु भएर डोर्याउनु हुने भएकोले हामी आनन्दित हुन सक्छौँ, हो नि? आनन्दित, आनन्दित, सधैँ आनन्दित, पाप उतारिएको हाम्रो आत्मा खुसी भएर उफ्रदै प्रभुलाई देख्नेछौँ। स्वर्गमा हुनुहुने प्रभु येशू अनन्तसम्म सँगै जानेछु। त्यो खुसी आनन्द बिर्सनु हुँदैन। दुखित हुँदा, उदास हुँदा त्यो भजन गाएर नाच्नुहोस्। चिन्ता फिक्री दुःख सबै उडेर जान्छ। उद्धार पाएको मानिस उदासीनतामा डुब्छ। किन डुब्छ? के को कारणले? जस्तो किसिमको कष्ट र कठिन परिस्थिति भए पनि, गरिब भए पनि, मानिसहरूबाट घृणित भए पनि, जस्तो सुकै अवस्थामा भए पनि क्रिस्चियनहरू निराश हुनु आवश्यक छैन। प्रभुज्यू त्यहाँसँगै रहनुहुन्छ। त्यसैले सधैँ आनन्दित रहो भनेर आज्ञा गर्नुभएको छ। हामी आनन्दित हुन सक्ने अवस्था छ नि। आत्माले उद्धार पाएको छ, अनन्त जीवन पाएका छौँ, परमेश्वरको सन्तान भएका छौँ। रोग लागेर मृत्यु आयो भने डराउनुहुन्छ? प्रभुज्यूको अघि हामी जानेछौँ। रोग लागे पनि आनन्दित मात्र हुन सक्छौँ। कुनै बेला गरिब भए पनि गरिबीको माझमा पनि प्रभुज्यूलाई मात्र भरोसा गरेर जिउन सक्ने भएकोले अझ खुसी हुन्छौँ। मानिसहरूले मलाई घृणा गरेर सताए तापनि प्रभुज्यूले मलाई सुरक्षा गर्नुहुन्छ। चिन्तित हुनु पर्दैन। त्यो खुसी, आनन्द र धन्यवाद हराउन सक्दैन। सधैँ आनन्दित रहो भनेर भनेको कुरा चाहिँ राम्रो बेलामा मात्र खुसी हुनु भन्नुभएको होइन, सधैँ निरन्तर रूपमा आनन्दित रहो भन्नुभयो। उद्धार पाएको मानिसहरूमा त्यो खुसी आनन्द हराउनु हुँदैन। उद्धार पाएको कारणले खुसी हुन्छौँ अनि अनन्त जीवन पाएर पवित्र आत्मा सँगै हुनु भएर म परमेश्वरको सन्तान भएकोले खुसी हुन्छु। यसरी आनन्दित हुने कुराहरू धेरै छन् नि। यशैया 61 अध्याय एकछिन हेर्नेछौँ। यशैया 61 अध्याय, यशैया 61 अध्यायको 10 पद, 10 पद सँगै पढौँ। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिगारे झैँ सिगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्। यहाँ यशैया अगमवक्ताले भन्नुभए अनुसार म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, साह्रै आनन्दित हुन्छु। किन त? मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ। फोहोर पापको वस्त्रलाई फुकालेर उद्धारको वस्त्र, धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिगारे झैँ सिगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्। विवाहको बेलामा दुलहाले पनि आफ्नो शिर सिगार्छन्, विशेष रूपमा सफा सुग्घर गरेर दुलही चाहिँ आफैलाई रत्नहरूले आभूषित गर्छिन् भन्नुभएको छ नि। त्योभन्दा पनि अझ प्रभुज्यूले हामीलाई धार्मिकताको वस्त्रले उद्धारको पोसाक लगाइदिनु भयो, त्यसैले हामी आनन्दित हुन्छौँ। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु। उद्धार पाइसके पछाडि खुसी हुन्छौँ, तर त्यस पछाडि त्यो खुसी आनन्द निरन्तर हुनुपर्थ्यो। के हुन्छ त? आनन्दित हुने यसरी हुँदै गर्दा त्यो आनन्द निभेर गयो। उद्धार चाहिँ हराउन नसके पनि खुसी आनन्द हराउन सक्छ पाप गर्यो भने। हामी यो संसारको धन सम्पत्ति, गौरव सबै थोक भएको मानिसलाई हेर्दा हामीले के गर्नुपर्छ? संसारको आशिष, गौरव देख्दा तिमी चाहिँ प्रभुले दिनुभएको आशिषलाई विचार गर। अरू केही कुराबाट पनि प्राप्त गर्न नसकिने आशिष, प्रभुज्यूले दिनुहुने आशिष, त्यो हामीले पाएका छौँ। तर संसारका मानिसहरूसँग भएको त्यस्ता थोकहरू हेरेर हामीले डाहा गरेर त्यसमै आनन्दित हुनु आवश्यक छैन। त्यो नभएकोले हामी निराशा हुनुपर्ने आवश्यकता छ? होइन, छैन। यो संसारका मानिसहरूसँग केही भएकोले राम्रा लागेका कुराहरू, साना बालकहरूको बिग्रिएको खेलौना हुन्छ नि, त्यो कुराद्वारा राम्रो मान्ने अनि त्यो खेलौना एकअर्कालाई लिन खोजेकोले चिथोर्छन्, झगडा गर्ने बालकहरू हुन्छन्। त्यो जस्तै हो, संसारमा केही पनि नभएको कुराद्वारा त्यो प्राप्त गर्नको लागि प्रतिस्पर्धा गर्छन्, लडाइँ गर्छन्, तर हाम्रो चाहिँ अनन्तसम्म नहराउने महिमित आनन्द छ। बाइबलको वचन हबक्कुक 3 अध्याय मिका, नहुम, हबक्कुक। हबक्कुक 3 अध्यायको 17 पद, हबक्कुक 3 अध्यायको 17 पद, हबक्कुक 3 अध्यायको 17 र 18 पद सँगै पढ्नेछौँ। चाहे अन्जीरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईवस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। यहाँ नभएको थोक मात्र छ। यी मानिसहरू बेबिलोनको कैदीको रूपमा बन्दी भएर जाँदा फेरि फर्केर आउँदा भनेका कुरा हो। उनीहरूसँग साँच्चै केही पनि थिएन। चाहे अन्जीरका रुखमा मुना नलागोस्, अन्जीरको रुखमा फल पनि थिएन र दाखका बोटमा फल नलागोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईवस्तुहरू रहेनन् भने पनि, केही पनि थिएन, नभए पनि म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु।
केही पनि नभए पनि मेरो उद्धारको परमेश्वरको कारणले रमाउनेछु। हामी क्रिस्चियनहरू आफैमा दरिद्र छु भनेर महसुस गर्ने बेला पनि हुन सक्छ। संसारमा म किन यसरी गरिब भएको होला र यसरी दरिद्रसँग जिउनु पर्छ होला, आफैले यसरी विचार गर्ने मानिस हुन सक्छ। धन्य गरिबहरू भन्ने वचन विचार गर्नुभएको छ। गरिबहरूलाई सुसमाचार प्रचार गरिनेछ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। यदि धन सम्पत्ति थियो भने नपाउन पनि सकिन्थ्यो। म पनि सानै बेलादेखि धेरै गरिबी साथ जीवन बिताएको थिएँ। त्यति बेला साँच्चै धेरै दुःख गरेको भए पनि विचार गर्यो भने त्यो नै आशिष थियो। धन्य गरिबहरू भन्नुभएको छ नि, त्यो परमेश्वरको आशिष थियो। धनीको घरमा जन्मिएर, त्यस्ता धनी देशहरू पनि छन् नि, युरोपमा पनि छन्, अमेरिकामा पनि छन्। त्यहाँ उत्कृष्टसँग जन्मिएर विद्यालय पनि राम्रो पढेर सुखविलासका साथ जीवन बिताएको थियो भने उद्धार पाउन सकिन्छ र? त्यस्ता मानिसहरूले उद्धार पाउँदैनन्। केही समय पछाडि मरेर न्यायमा परेर नरक जान्छन् भने के त्यस्ता मानिसहरूको डाहा गर्ने? हामी गरिब हुने कुरामा पनि साँच्चै धन्यवादी हुनुपर्छ, खुसी हुनुपर्छ। केही नभए पनि म परमप्रभुमा रमाहट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। त्यो खुसी गुमाउनु हुँदैन। त्यो खुसी सधैँ रहिरहनुपर्छ। सधैँ आनन्दित रहो भन्नुभएको छ नि। जस्तो सुकै दुःख कष्ट र अप्ठ्यारो भए पनि, कतै गरिब भए पनि, रोग लागे पनि, मर्नुभन्दा पनि अझ बिचरा हुन्छ। मर्यो भने त प्रभुज्यूको अघि जाने थियो। प्रभुज्यूको इच्छा हो भने जिउने र प्रभुज्यूको इच्छा हो भने यो शरीरलाई छोडेर प्रभुज्यूको अघि जाने। के कुराको चिन्ता लिनुहुन्छ? प्रभुज्यूको हातमा पुरै सुम्पिएर हामी खुसी रहन सक्छौँ। त्यसैले सधैँ आनन्दित रहो भन्नुभएको कुरा चाहिँ जस्तो सुकै अवस्थामा पनि आनन्दित रहनु भन्नुभयो। खुसी गुमाउनु हुँदैन। आनन्दित रहनु भनेको चाहिँ प्रभुज्यूको आदेश हो। कि कुनै कारण बिना खुसी रहनु भन्नुभयो? खुसी हुन सक्ने सबै अनुग्रह दिनुभएको कारणले हो। पवित्र आत्मा म भित्र रहनुहुन्छ। प्रभुज्यूले मलाई सुरक्षा गर्नुहुन्छ, डोर्याउनुहुन्छ। केही समयपछि संसारलाई छोड्यौ भने परमेश्वरको महिमामा प्रवेश गर्नेछौँ। परमेश्वरले हामीलाई दिनुभएको कुरालाई विचार गर्यौँ भने खुसी र आनन्दित हुनुपर्ने कुरा एकदमै धेरै छैन र? त्यस्ता कुराहरूलाई बिर्सेर आँखाको अगाडि भएको कुराहरूलाई मात्र हेरेर ती कुराहरूद्वारा राम्रो मानेर हाँस्ने रुने गर्ने, त्यसो भए परमेश्वरले यो कुरा मन पराउनुहुन्न। हामीले जस्तो सुकै कुराको सामना गर्यौँ भने पनि खुसी रहन सक्छौँ। भजन सङ्ग्रह 37 अध्यायको 4 पद हो। भजन सङ्ग्रह 37 अध्यायको 4 पद एकछिन हेरौँ। भजन सङ्ग्रह 37 अध्यायको 4 पद सँगै पढ्नेछौँ। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूरा गर्नुहुनेछ। परमप्रभुमा आनन्दित हौ, परमप्रभुमा आनन्दित हौ। कसरी आनन्दित हुनु भन्नुभएको होला? यो वचन चाहिँ परमप्रभुको कारणले आनन्दित हौ भनेको हो। हाम्रो खुसी आनन्द परमेश्वरमा खोज्नु भन्नुभएको त्यस्तो अर्थ हो। अर्को अनुवादमा हेऱ्यौँ भने परमप्रभु परमेश्वरमा तिमीहरूको खुसी खोज भन्नुभएको छ। हामी परमेश्वरमा रहेर खुसी हुन्छौँ, होइन र? अनन्त जीवन र आशा परमेश्वरको प्रेम र त्यो ठूलो अनुग्रहलाई प्राप्त गरेको कारणले, प्रभुज्यू हामीसँगै रहनुभएको कारणले परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूरा गर्नुहुनेछ भन्नुभएको छ। परमेश्वर खुसी हुनुभयो भने हामीलाई आवश्यक परेको कुरा परमेश्वरले सबै पूरा गरिदिनुहुन्छ। त्यसैले हामीलाई परमप्रभुमा आनन्दित हौ भनेर भन्नुभएको छ। अनि यशैया 58 अध्यायको 14 पद, यशैया 58 अध्यायको 14 पद एकछिन हेरौँ। यशैया 58 अध्यायको 14 पद, 58 अध्यायको 14 पद सँगै पढ्नेछौँ। तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखले यसो भन्नुभएको छ। यहाँ तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ भन्नुभएको छ। परमेश्वरमा रमाहट, हाम्रो रमाहट परमेश्वरमा, प्रभुज्यूमा छ। प्रभुज्यूमा भएको खुसी र आनन्द खोजेर रमाउनु पर्छ नि। संसारका मानिसहरूले चाहने, मन पराउने त्यो कुरा प्राप्त गर्न खोज्नु आवश्यकता छैन। त्यो साँचो होइन। केही समय पछाडि हराएर जाने, निभेर जाने कुरा हो। त्यसैले तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ भन्नुभयो। क्रिस्चियनहरूलाई जस्तो सुकै कुरा आइपरे पनि, जस्तो सुकै दुःख, कष्ट र सङ्कष्ट भए पनि प्रभुज्यूमा हामी सधैँ आनन्दित रहन सक्छौँ। अयुब 22 अध्यायको 26 पदमा म बताउनेछु। तब सर्वशक्तिमानमा नै तपाईँले आनन्द पाउनुहुनेछ र तपाईँले आफ्ना नजर परमेश्वरतिर उठाउनुहुनेछ भन्नुभएको छ। सर्वशक्तिमानमा आनन्द पाउने कुरा, सर्वशक्तिमान परमेश्वरमा नै तपाईँले आनन्द पाउनुहुनेछ र तपाईँले आफ्ना नजर परमेश्वरतिर उठाउनुहुनेछ भन्नुभएको छ। परमेश्वरमा खुसी भएर, परमेश्वरमा सन्तुष्ट भएर हाम्रो मुहार संसारतर्फ फर्काउनु हुँदैन। आफ्ना नजर परमेश्वरतिर उठाउनु हुनेछ। नहेमिया 8 अध्यायको 10 पदको अन्तिम खण्डमा, किनभने परमप्रभुको आनन्द नै तिमीहरूको बल हो भन्नुभएको छ। परमेश्वरमा खुसी हुने मानिसको बल आउँछ। गरिब भए पनि बल हुन्छ, गाह्रो अवस्थामा पनि, कष्टको बीचमा पनि बल हुन्छ। आफ्नो इच्छा अनुसार केही भएन भनेर, गरिब छु भनेर, मानिसहरूले आफूलाई तुच्छ ठान्छन् भनेर, भिजेको दाउरा जस्तै भएर लौ न मेरो शरीर, लौ न मेरो कर्म भनेर भन्ने, मेरो शरीर किन, के भयो र? येशूज्यू सृष्टिकर्ता हुनुभएको व्यक्ति यो संसारमा मानिसको देह धारण गरेर येशूज्यू मानिस हुनुहुन्न। फिलिपी 2 अध्यायको 7 र 8 पदमा भनिएको जस्तै मानिसको स्वरूपमा प्रकट हुनुभएर मृत्युसम्मै आज्ञाकारी हुनुभयो। 30 वर्ष अवधि गरिब सिकर्मीको छोराको रूपमा जीवन बिताउनुभयो। 3.5 वर्षसम्म गरिब र अशिक्षित चेलाहरू, येशूज्यूको चेलाहरू, 12 चेलाहरूलाई हेऱ्यौ भने बाहिरी रूपमा हेर्न लायक स्वरूप थियो होला। मानिसहरूबाट तुच्छ ठानिएका कर उठाउने पनि थिए र गरिब र तुच्छ ठानिएको मछुवा पनि थिए। हेर्न लायकको कुरा थिएन। ती गरिब र घृणित भएका ती चेलाहरूलाई लिएर 3.5 वर्ष जति हिँड्नुहुँदै कति दुःख गर्नुभयो। येशूज्यूमा हेर्न लायकको केही थियो? यशैया 53 अध्यायमा उसको मुहारमा हामीलाई मनपर्ने केही थिएन भन्नुभएको छ। त्यसैले यहुदी धर्मगुरुहरूले येशूज्यूलाई कति तुच्छ ठानेका थिए। हामीहरू त्यस्तो कारणले मानिसहरूबाट बेवास्ता ठानिएको, तुच्छ ठानिएको भन्दैमा हरेस खानु हुँदैन। परमेश्वरको नजरमा म मानको गनिएको छु भन्नुभएको छ। भजन सङ्ग्रह 49 अध्यायको 20 पदमा भन्नुभएको छ, समशक्ति नभएको धनी मानिस नष्ट हुने पशु तुल्य हो। यशैया 49 अध्यायको 5 पदमा, किनकि परमप्रभुको दृष्टिमा म मानको गनिएको छु। परमेश्वरले हेर्नुहुँदा मानको गनिएको र परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भने के को चिन्ता छ र? प्रेरित 16 अध्याय, प्रेरित 16 अध्याय, प्रेरित 16 अध्याय एकछिन खोल्नेछौँ।
प्रेरित 16 अध्यायको 22 पद। प्रेरित 16 अध्यायको 22 पददेखि म पढ्नेछु। प्रेरित 16 अध्यायको 22 पददेखि। तब भिडहरू मिलेर तिनीहरूमाथि जाई लागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिगुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले यो सुनिरहेका थिए। यहाँ पावल र सिलास फिलिपीमा गएर प्रचार गर्दै गर्दा पक्राउ परे अनि उनीहरूको लुगा च्यातेर दया माया बिनै छडी लगाएका थिए। लुगा फुकालिदिएर छडी लगाएर झ्यालखानामा राखेका थिए र खुट्टामा ठिगुरो ठोकेर राखिदिए। ठिगुरो ठोकेर राखिदियो भने हल्लिन सक्दैन। तर मध्यरातमा उनीहरूले के गरे? पावल र सिलासले प्रार्थना गरेर भजन गाएका थिए। के उहाँहरू रुनुभयो र? परमेश्वर संसारमा हामीले सुसमाचार प्रचार गर्यौं। हामीलाई यसरी पिटाइ खानको लागि परमेश्वरले हामीलाई राख्नु भएको हो। किन यसरी गर्नुभयो? परमेश्वरलाई गनगन गरेर आफ्नो अवस्थालाई लिएर पछुताएर दुखित हुनुभयो? होइन। हामीले प्रभुज्यू र सुसमाचारको खातिर कष्ट पाउने कुरामा योग्यको व्यक्तिको स्वरूपमा परमेश्वरले ठान्नुभयो भनेर खुसी भएर भजन गाउनु भएको थियो। भजन भनेको याकुब 5 अध्यायमा हेऱ्यौँ भने के कोही आनन्दित छ? त्यसले प्रशंसाको भजन गाओस्। भजन चाहिँ आनन्दित भएको बेला गाउने हो। मर्न लागेको बेला, दुःख अवस्थामा भएको बेला भजन गाउँछ र? तर पावल र सिलासले भजन गाएर प्रार्थना गरेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। त्यो दिनको रातमा झ्यालखानाका हाकिमले, ती हाकिमको परिवार सबैले उद्धार पाए। चमत्कार भएको थियो। हामीले जस्तो अवस्थामा पनि प्रभुज्यूसँगै हुनुहुन्छ भन्ने कुरा विश्वास गर्यो भने जस्तोसुकै कष्ट र आपद विपदमा पनि दुःख मान्नु पर्दैन, किनकि कष्ट पनि परमेश्वरले दिनुभएको कारणले कष्टको बीचमा पनि परमेश्वरमा आनन्दित हुने हो। कष्टको बीचमा पनि परमेश्वरमा धन्यवादी र आनन्दित हुनु हो। फिलिपी एकछिन हेरौँ। फिलिपीको पुस्तक, फिलिपी 2 अध्यायको 17 पद। फिलिपी 2 अध्यायको 17 पद। फिलिपी 2 अध्यायको 17 पद। यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घबलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। 18 पद सँगै पढौँ। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ। प्रेरित पावल यो वचन लेख्न रोमको झ्यालखानामा थुनिनु परेको थियो। झ्यालखानामा थुनिएको अवस्थामा फिलिपीका सन्तहरूलाई पठाएका पत्र हो। त्यसैले यदि तिमीहरूका विश्वासको बलिदान भन्नुभएको विश्वासद्वारा परमेश्वरलाई समर्पण गर्ने, आज्ञाकारी गर्ने जीवनलाई भनेको हो। विश्वासको बलिदानमाथि अर्घबलिको रूपमा अर्पित हुनु परे तापनि, अर्घबलि भनेको चाहिँ परमेश्वरलाई बलिदान चढाउने बेला रगत लिएर रगत अर्पण गर्ने कुरा अर्घबलि हो। विश्वासको बलिदानमाथि अर्घबलिको रूपमा अर्पित हुनु परे तापनि मैले तिमीहरूको लागि तिमीहरूसँग सँगै मेरो रगत पुरै अर्पण गरे तापनि तिमीहरू सबैसँग म रमाउनेछु। गम्भीर कुरा हो नि। फिलिपीका सन्तहरूलाई धेरै कष्टहरू थिए, तर फिलिपीका सन्तहरू चाहिँ पावलसँग सँगै सुसमाचारको लागि धेरै कष्टहरूको बीचमा पनि पावलको सेवा गरेका थिए। त्यसैले यदि तिमीहरूका विश्वासको बलिदानमाथि अर्घ बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ। झ्यालखानामा थुनिएको प्रेरित पावलले बाहिर भएका फिलिपीका सन्तहरूलाई मसँग खुसी हुनु र रमाउनु पर्छ त्यसरी दोहोऱ्याएर भन्नुभयो। पावल साँच्चै आनन्दित भएका थिए। झ्यालखानामा हुँदा पनि, कहिले मरिन्छ भनेर थाहा नभएको अवस्थामा पनि प्रभुज्यूसँगै हुनुहुन्छ भन्ने कुरा विश्वास गरेर त्यसरी आनन्दित भएका थिए। फिलिपी 4 अध्यायको 4 पद एकछिन फेरि हेरौँ। फिलिपी 4 अध्यायको 4 पद। फिलिपी 4 अध्यायको 4 पद सँगै पढौँ। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर। झ्यालखानामा थुनिएको मानिसले बाहिरको फिलिपीका सन्तहरूलाई, स्वतन्त्र भएको सन्तहरूलाई आनन्द गर, मसँग खुसी हुनु र रमाउनु पर्छ। झ्यालखानामा थुनिए तापनि प्रेरित पावल चाहिँ सधैँ परमेश्वरको अनुग्रहमा, प्रेममा, आनन्दले भरिएका थिए। हामी क्रिस्चियनहरू उद्धार पाएकोले खुसी हुन्छौँ, प्रभुज्यूसँगै हुनुभएकोले खुसी हुन्छौँ, आनन्दको आशा पाएको कारणले खुसी हुन्छौँ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ र डोर्याउनुहुन्छ भनेर खुसी हुन्छौँ। तर सानो कष्ट मात्रै आयो भने त्यो खुसी कता हराएर जान्छ। ओहो, मेरो हालत के भयो? त्यो कष्टको बीचमा पनि प्रभुज्यूसँगै हुनुहुन्छ भन्ने कुरा विश्वास गरेर आनन्दित हुनुपर्छ। त्यस्तो हो नि, सधैँ आनन्द गर भनेर प्रभुज्यूले आज्ञा दिनुभएको छ नि। तर आनन्दित भएन भने प्रभुज्यूले आज्ञा गर्नुभएको कुरा अस्वीकार गरेकोले हो। अलिक अनौठो कुरा हो, तर आनन्दित नहुने कुरा पनि प्रभुज्यूले हेर्नुहुँदा पाप हुन्छ। किन? त्यो खराब कुरा नभए तापनि आनन्द गर भन्नुभएको छ, तर किन आनन्द नगरेको? हामीले आनन्द गर्न सक्ने धेरै कारणहरू छन् नि। त्यसैले त्यत्तिकै बिना कारण आनन्द गर्ने कुरा होइन। पहिला 1950 जुन महिनाको 25 तारिक उत्तर कोरिया र दक्षिण कोरियाको युद्ध भइरहेको समयमा दुईवटा छोरा गुमाएको सोन याङ वन पास्टरज्यू कोरियाको सुनछोन र येसु क्षेत्रमा एउटा ठुलो विद्रोह भएको बेला कुनै एउटा युवाले सोन याङ वन पास्टरज्यूको छोराहरूलाई इसाई र पुँजीवादी समर्थक भएको भन्दै विद्रोह गर्ने त्यही विद्रोहीहरूका अगाडि उजुरी दिएर पास्टरज्यूको दुवै छोराहरूलाई मारेका थिए। तर उनीहरूको मृत्यु संस्कारमा मैले यो पुस्तक पढ्दा सोन याङ वन पास्टरज्यू आफ्नो पछि पछि लाग्दै नाच्नु भएको थियो अरे। होइन, दुईजना छोरा मरेर ती छोराहरूको शव बोकेर अहिले अन्तिम संस्कार गर्नको लागि लागिरहेको छ, तर पछि पछ्याउँदै नाचेको। के पागल भयो? किन त्यस्तो गरेको हो? आफ्नो दुईजना छोरा परमेश्वरको अघि परमेश्वरको अँगालोमा गएको कारणले त्यसरी खुसी हुँदै नाच्नु भएको अरे। अनि आफ्नो छोरा मार्न लागेको त्यो जवानलाई पुलिसहरूले पक्रेर त्यसलाई मृत्युदण्ड दिइने भयो। तर पास्टरज्यूले त्यो जवान मेरो छोराहरू मरेको मानिस हो, त्यो जवान मलाई सुम्पिदिनु भनेर बिन्ती गर्नुभयो। त्यस कारणले पुलिसले पनि बाध्य भएर त्यो जवान मानिस पास्टरज्यूलाई सुम्पिदियो। आफ्नो छोरालाई उजुरी गरेर मारेको जवानलाई आफ्नो धर्मपुत्र बनाउनु भयो। यो चाहिँ वास्तवमै भएको घटना हो। त्यसैले सोन याङ वन पास्टरज्यूले लेख्नु भएको प्रेमको प्रेरित पुस्तक छ, आफ्नो शत्रुलाई प्रेम गर्नुभयो। त्यो प्रेम साँच्चैकै साँचो थियो। अनि आफ्नो दुईवटा छोराहरूको मृत्यु, ती दुईवटा छोराहरूको मृत्यु संस्कारमा नाच्नुभयो। हजुरहरू, के हामीले त्यसरी गर्न सक्छौँ? हामी चाहिँ त्यो जतिको गर्न नसके तापनि जस्तो सुकै कष्ट र गाह्रो अवस्था आयो भने पनि निराश नभइकन परमेश्वरसँगै हुनुहुन्छ भन्ने कुरा विश्वास गर्यो भने आनन्दित हुन सकिन्छ। त्यसैले प्रेरितको पुस्तक प्रेरित 5 अध्यायको 41 पदमा हेऱ्यौँ भने प्रेरितहरू येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए भन्ने वचन छ। सुसमाचार मत्तीको पुस्तक मत्ती 5 अध्याय एकछिन हेर्नेछौँ। मत्ती 5 अध्यायको 11 पद। मत्ती 5 अध्यायको 11 र 12 पद सँगै पढ्नेछौँ। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। येशूले भन्नुभयो, धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटो बोलेर तिमीहरूका विरुद्धमा सब किसिमका खराब कुराहरू भन्नेछन्। प्रभुज्यूको नाउँमा निन्दित हुने कुरा पनि हेर्यौ भने आशिष हो रे। तब रमाओ र अत्यन्त खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठूलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। प्रभुज्यूको नाउँमा निन्दित भएर सतावट पायो भने स्वर्गमा इनाम ठूलो हुन्छ रे। अघिका अगमवक्ताहरूले पनि त्यसरी गरेको कारणले तिमीहरू पनि अगमवक्ताहरू जस्तै सम्मान पाउँछौ। तिमीहरूको इनाम ठूलो छ। हामीले सुसमाचारको कारण बेफाइदा भोगेर मानिसहरूबाट घृणित भएर सतावट पाउने समय छ। अहिले साम्यवादी राष्ट्रहरूमा हामी क्रिस्चियनहरूले धेरै सतावट पाउँछौँ। मुस्लिम अनि अरू धर्मका पनि सुसमाचार प्रचार गरिरहँदा गलत गर्यो भने मर्न पनि सकिन्छ। म पास्टरज्यूको एउटा हात चोट लागेर अनौठो रूपमा यसरी तल झरेको जस्तो भएको थियो। कसरी यस्तो भयो भनेर सोद्धा आफूले हिन्दू धर्मावलम्बीहरूलाई सुसमाचार प्रचार गर्नुभएको थियो रे, अनि मानिसहरूले बप्तिस्मा पनि लिएका थिए। राति अरू हिन्दू धर्मावलम्बीहरू आएर त्यहाँको घरहरू चाहिँ बाँसहरूद्वारा जसोतसो टहरो बनाएर त्यसरी जिउँछन्। उनीहरू आएर पर्खाल भत्काएर भित्र छिरेर चक्कुले प्रहार गर्दा त्यो रोक्दाखेरि चोट लागेको थियो रे, झन्डै मर्नुभयो रे। अहिले पनि त्यस्तो खतरामा पर्दै प्रचार गर्ने ठाउँहरू छन्। राजनीतिक रूपमा अनि धार्मिक रूपमा मुस्लिमहरू जिउने ठाउँमा मुस्लिमहरूलाई प्रचार गर्दा अलिकति मात्रै गल्ती भयो भने पनि मर्न सकिन्छ। त्यसकारणले सुसमाचार प्रचार गर्दा गाह्रो अवस्थाहरू भोग्ने मानिसहरू पनि धेरै छन्। हामीलाई चाहिँ त्यस्तो छैन नि। सुसमाचारप्रति स्वतन्त्र र आराम छ, तैपनि अहिले पनि हामीले भोग्ने कष्ट हुनुपर्ने सक्छ। हामीले कष्ट भोगे तापनि हामीले आनन्द गर्नुपर्छ भन्ने वचन हो। अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। पत्रुस 1 पत्रुस 4 अध्यायको 12 पद पनि एकछिन हेर्नेछौँ। 1 पत्रुस 4 अध्यायको 12 पद। 1 पत्रुस 4 अध्यायको 12 र 13 पद। 1 पत्रुस 4 अध्यायको 12 र 13 पद सँगै पढौँ। प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्टभोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा। परमेश्वरले क्रिस्चियनहरूलाई तालिम दिनुहुन्छ भन्ने कुरा हजुरहरूलाई थाहा छ नि। व्यवस्थाको पुस्तक 8 अध्यायमा हेऱ्यो भने इसरायली जातिहरूलाई मिश्रको दासत्वदेखि निकाल्नु भएर परमेश्वरले प्रतिज्ञा गर्नुभएको कनानको भूमितिर डोर्याउनु हुँदा उजाड स्थानमा तिनीहरूलाई भोकले पीडित तुल्याउनु भयो, खुवाउनु पनि भयो, उनीहरूलाई तिर्खा पनि लागेको थियो। उनीहरूलाई कुनै गाह्रो अवस्था र कष्ट दिनुभएको कुरा चाहिँ उनीहरूले परमेश्वरको वचन पालन गर्छ वा गर्दैन जाँच गर्नको लागि उहाँले त्यसरी गर्नुभयो। उद्धार पाएको मानिसलाई परीक्षा पनि गर्नुहुन्छ र तालिम पनि दिनुहुन्छ। तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा भन्नुभयो। फलामलाई कृषि औजारहरू बनाउनु पर्यो भने अथवा धारिलो चक्कु बनाउनको लागि आगोमा हाल्दै निकाल्दै, हथौडाले पिट्दै, आगोभित्र हाल्दै निकाल्दै त्यसरी गर्यो भने राम्रो कृषि औजार र धारिलो हतियार बन्छ। परमेश्वरले हामीलाई तालिम दिनु भएर जस्तो कष्ट र आपद विपदमा पनि त्यो कुरालाई जित्न सक्ने विश्वास पाउनको लागि यहाँ पारख गर्ने अग्निमय परीक्षा भनेर भन्नुभएको छ। अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्टभोगमा सहभागी हुँदा रमाओ भन्नुभयो। कुनै कष्ट वा गाह्रो अवस्था भएको बेला यस्तो अवस्था किन भएको होला, परमेश्वरले मलाई तालिम दिनको लागि दिनुहुने कष्ट पनि परीक्षा पनि भएको कारणले खुसी हौ, रमाओ भन्नुभएको छ। तर ख्रीष्टका कष्टभोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। प्रभुज्यूद्वारा परीक्षा पाएको मानिस चाहिँ प्रभुज्यूको महिमामा प्रवेश गर्दाखेरि परमेश्वरले विशेष गरी त्यो मानिसलाई इनाम दिनुहुनेछ। उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक भन्नुभएको छ। त्यसैले सधैँ आनन्दित रहो, सधैँ आनन्दित। त्यतिकै कुनै कारणै बिना हा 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 गर्नु भनेको होइन। जस्तो सुकै गाह्रो अवस्था र कष्ट भए पनि प्रभुज्यूसँगै हुनु भएर प्रभुज्यूले सहायता गर्नुहुने अनुग्रहलाई विचार गर्दै आनन्दित हुन सकिन्छ भन्ने कुरा हो। त्यो चाहिँ परमेश्वरको इच्छा हो। आनन्दित, सधैँ आनन्दित रहो, यो परमेश्वरको इच्छा हो। जस्तो सुकै कष्ट र गाह्रो अवस्थामा पनि ओहो मेरो हालत यसरी नभन्नुहोस्। प्रभुज्यूले कति धेरै कष्ट भोग्नु भएको थियो। प्रेरितहरू कति धेरै गाह्रो अवस्थामा पनि प्रभुज्यूको सुसमाचार प्रचार गरेर मर्नुभएको थियो नि। हामीले प्रभुज्यूलाई विश्वास गरेको विश्वासको कारणले कष्ट भोग्दा र परीक्षामा पर्दाखेरि आनन्दित हुनु, रमाउनु भनेर भन्नुभएको छ। र दोस्रो, निरन्तर प्रार्थना गरिरहो, निरन्तर प्रार्थना गरिरहो। आनन्दित भएको मानिसले त्यसपछि गर्न सक्ने कुरा छ, त्यो प्रार्थना हो। प्रार्थना चाहिँ परमेश्वरसँगको सङ्गति हो, परमेश्वरसँग सङ्गति, परमेश्वरसँगको कुराकानी हो। श्रीमान श्रीमतीले एक दिन पुरै बित्न लाग्दा पनि एक शब्द पनि बोल्दैन भने, बुबा आमा र छोराछोरीसँगै हुँदा पनि एक शब्द पनि बोल्दैन भने के समस्या हुन्छ? प्रभुज्यूले हाम्रो प्रार्थना मन पराउनुहुन्छ। प्रभुज्यू परमेश्वरसँग कुराकानी गरेको मन पराउनुहुन्छ। प्रार्थना परमेश्वरसँगको सङ्गति हो। प्रार्थना गर भनेर भन्नुभएको छ। निरन्तर प्रार्थना गरिरह, आराम नगरी प्रार्थना गर्ने कुरालाई भन्नुभएको हो। लुकाको पुस्तक 18 अध्याय एकछिन हेर्नेछौँ। लुका 18 अध्याय, लुका 18 अध्यायको 1 पददेखि, लुका 18 अध्यायको 1 पददेखि म पढ्नेछु। तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। कुनै एउटा सहरमा परमेश्वरको भय नमान्ने र मानिसको वास्ता नगर्ने एकजना न्यायाधीश थिए। त्यसै सहरमा एउटी विधवा थिए। त्यो तिनी कहाँ आइरहन्थे र भन्थे, मेरो वादीको अघि मेरो न्याय गरिदिनुहोस्। तिनले केही समयसम्म त मानेनन्, तर पछिबाट तिनले आफ्नो मनमा भने, म परमेश्वरको डर मान्दिनँ, मानिसको वास्ता पनि गर्दिनँ, तर यस विधवाले मलाई हैरान पारेकी हुनाले म त्यसको न्याय गरिदिनेछु, नत्र त तिनी एकोहोरो आएर मलाई वाक्क बनाउनेछे। प्रभुले भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गरिदिनुहुन्न र? के उहाँले तिनीहरूका निम्ति बियालो गर्नुहुन्छ र? म तिमीहरूलाई भन्दछु, उहाँले चाँडै नै तिनीहरूको न्याय गरिदिनुहुनेछ। तापनि मानिसको पुत्र आउँदा के उसले पृथ्वीमा विश्वास भेटाउनेछ र? यहाँ तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्नुभएको चाहिँ जस्तोसुकै गाह्रो अवस्था र कष्ट भए पनि सधैँ प्रार्थना गर्नु भनेर भन्नुभएको हो, निराश नभइकन। प्रार्थनाको जवाफ तुरुन्तै आउन पनि सक्छ, 1 महिना 2 महिना बितेपछि प्रार्थनाको जवाफ आउन पनि सक्छ, कुनै प्रार्थना चाहिँ मर्नुभन्दा अगाडि पुरा हुन पनि सक्छ। तर प्रार्थना गर्ने मानिस चाहिँ निराश नभइकन अन्तिमसम्म प्रार्थना गर्छ। त्यसैले यहाँ अधर्मी न्यायाधीश छ नि, कुनै विधवाले अन्याय भोगेको कारणले मेरो न्याय गरिदिनुहोस् भनेर भन्दा यो मानिसले परमेश्वरलाई तुच्छ ठाने। त्यसरी तुच्छ ठान्ने, परमेश्वरको भय नमान्ने मानिसलाई तुच्छ ठान्ने गर्थ्यो। यदि धनी मानिसको न्याय गरिदिएको थियो भने पैसा धेरै कमाउन सक्थ्यो नि, तर यो गरिब विधवाको केही पनि थिएन। त्यसैले विधवाको कुरा सुनेको थिएन, तर विधवा चाहिँ निरन्तर गएर त्यो कुरा भनिरहेकोले मैले उनको न्याय गरिदिन भने उनले मलाई निरन्तर हैरान पार्नेछ भनेर त्यो न्यायाधीशले उनको न्याय गरिदियो। यसरी भन्नुहुँदै त्यसपछि भन्नुभयो, सुन, ती अधर्मी न्यायाधीशले के भन्दछन्? त्यो न्यायाधीशले पनि निरन्तर त्यसरी भनिरहेको कारणले विधवाको कुरा सुनेको थियो। के परमेश्वरले उहाँलाई रात दिन पुकार्ने आफ्ना चुनिएकाहरूको न्याय गर्नुहुन्न र? के उहाँले तिनीहरूका निम्ति बियालो गर्नुहुन्छ र? हामीले परमेश्वरलाई निरन्तर प्रार्थना गरिरहनुपर्छ। कतिचोटि प्रार्थना गर्दा पनि जवाफ आएन भने ओहो, परमेश्वरले पनि अब प्रार्थना सुन्नुहुन्न होला, परमेश्वरलाई कुनै रुचि छैन होला भनेर प्रार्थना गर्न छोड्नु हुँदैन। पक्का गरी चाहेको कुरा छ भने अन्तस्करणदेखि प्रार्थना गर्यो भने कति धैर्यता साथ प्रार्थना गर्छ भनेर पनि परमेश्वरले हेर्नुहुन्छ। निराश नभइकन अन्तिमसम्म प्रार्थना गर्यो भने परमेश्वरले एकदम प्रार्थना सुन्नुहुन्छ। त्यसैले लुका 11:9 पदमा माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याओ त तिमीहरूका निम्ति खोलिनेछ भन्नुभएको छ। दुष्ट मानिस भए तापनि आफ्नो छोरालाई असल कुरा दिन्छ। आफ्नो छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा दिन्छ र? कि माछा माग्दा त्यसलाई साँप देला? तिमीहरू दुष्ट भइकन आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ, पवित्र आत्माको सहायता दिनुहुन्छ भन्ने वचन हो। त्यसैले हामीले परमेश्वरको अघि अन्तस्करणदेखि प्रार्थना गर्नुपर्छ। सुसमाचार यूहन्ना 16 अध्यायको 24 पदमा हेऱ्यौँ भने येशूज्यूले चेलाहरूलाई अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्। येशूले प्रार्थना गर भनेर भन्नुभएको हो। प्रभुज्यूको नाउँमा प्रार्थना गर्यो भने सुन्नुहुन्छ भनेर भन्नुहुन्छ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्। प्रार्थना गर्दाखेरि परमेश्वरले प्रार्थना सुन्नुभयो भने आनन्द पूर्ण हुन्छ। त्यसकारणले गाह्रो अवस्था हुँदाखेरि, कष्ट भएको बेला निराश नभइकन प्रभुज्यूलाई सुम्पिएर प्रार्थना गर्नुपर्छ। प्रार्थना गर भनेर भन्नुभएको छ। निरन्तर प्रार्थना गरिरह, निरन्तर लगातार प्रार्थना गर्नु भन्नुभयो। बिहानमा छिट्टै प्रार्थना गर्ने, दिउँसो पनि प्रार्थना गर्ने, सुत्नुभन्दा अगाडि प्रार्थना गर्ने, समय भएको बेला फेरि प्रार्थना गर्ने। प्रार्थना चाहिँ सास जस्तै हो, सास फेरेन भने हुँदैन नि, प्रार्थना नगरिकन हुँदै हुँदैन। हजुरहरू अमेरिकामा एलए अथवा न्युयोर्क जस्तो ठाउँमा हवाई जहाजले धेरै मानिसहरूलाई बोकेर, सामानहरू बोकेर आउँछ नि, तर त्यो हवाई जहाज कहिले कहाँ आइरहेको छ आदिको कारण कतै समस्या छ कि छैन, त्यो सबै कुराहरू सबै रेडियो तरङ्गहरू मार्फत निरन्तर प्रसारित हुन्छ। के हजुरहरूलाई थाहा छ? यदि एक मिनेटपछि रेडियो तरङ्ग काटियो भने कतै कुनै घटना भयो कि भनेर ठुलो समस्या हुन्छ। त्यसैले उनीहरू निरन्तर रेडियो तरङ्गहरू मार्फत प्रसारण गरिरहन्छन्। हामीले पनि परमेश्वरसँग निरन्तर प्रार्थना गर्नुपर्छ। निरन्तर। परमेश्वरले त्यो कुरा मन पराउनुहुन्छ। हामीसँग कुराकानी गर्न एकदमै मन पराउनुहुन्छ। त्यो चाहिँ परमेश्वरसँग सङ्गति गरेको हो। अनि प्रार्थना चाहिँ हाम्रो कमी कमजोरीहरूलाई परमेश्वरमा राखेर परमेश्वरको सहायता माग्ने कुरा हो। माग त तिमीहरूलाई दिइनेछ, माग्यौ भने दिन्छु भन्नुभएको छ याकुब 4 अध्यायको 2 पदमा। तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्छौ। आफ्नो शरीरको विचारलाई पछ्याएर गलत कुरा माग्यो भने परमेश्वरले दिनुहुन्न। तर हामीलाई पक्का गरी आवश्यक परेको कुरा पनि अन्तस्करणदेखि प्रार्थना गर्यो भने सुन्छु भनेर भन्नुभएको छ। प्रार्थना गर्यो भने सुन्छु भनेर भन्नुभएको छ, तर किन प्रार्थना नगरेको? भजन सङ्ग्रह 145 अध्याय सँगै पल्टाउनेछौँ। भजन सङ्ग्रह 145 अध्याय, भजन सङ्ग्रह 145 अध्यायको 18 र 19 पद सँगै पढौँ। परमप्रभुलाई पुकारा गर्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पूरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। पुकारा गर्नेहरू भनेको अन्तस्करणदेखि प्रार्थना गर्ने कुरालाई भनेको हो। सबैका नजिक उहाँ हुनुहुन्छ, सबैका नजिक जसले उहाँलाई सत्यतामा पुकार्दछन्। अन्तस्करणदेखि पुकार्ने मानिसहरूसँग परमेश्वर नजिक हुनुहुन्छ भनेर भनेको कुरा चाहिँ प्रार्थना सुन्नुहुन्छ भन्ने वचन हो। उहाँको भय मान्नेहरू सबैका मनोरथ उहाँले पूरा गर्नुहुन्छ। हामीले परमेश्वरलाई विश्वास गरेर परमेश्वरको इच्छा अनुसार जिउन खोज्छौँ भने परमेश्वरले हाम्रो सबै मनोरथ पूरा गर्नुहुन्छ। उहाँले तिनीहरूको पुकारा सुन्नुहुन्छ र तिनीहरूलाई बचाउनुहुन्छ। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले हाम्रो प्रार्थना सुन्छु भनेर भन्नुभएको छ। कुनै गाह्रो अवस्था भयो भने परमेश्वरलाई त्यो कुरा सुम्पिएर निरन्तर प्रार्थना गर्यो भने परमेश्वरले सुन्छु भनेर भन्नुभएको छ। तिमीहरूसित हुँदैन किनभने तिमीहरू परमेश्वरसँग माग्दैनौ। प्रार्थना गरेनौ भने परमेश्वरले सुन्नुहुन्न। तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पूरा गर्नलाई बेठिकसित माग्छौ। परमेश्वरको इच्छा अनुसार परमेश्वरको महिमाको लागि गर्ने प्रार्थना चाहिँ सबै परमेश्वरले सुन्नुहुन्छ। त्यसैले भजन सङ्ग्रह 17 अध्यायको 1 पदमा हेऱ्यौँ भने, हे परमप्रभु, मेरो धार्मिक पुकार सुनिदिनुहोस्, निष्कपट मुखबाट निस्केको मेरो प्रार्थनामा कान लगाउनुहोस् भन्नुभएको छ। उहाँले धार्मिक पुकार सुन्नुहुन्छ। माथि शीर्षक चाहिँ निर्दोष मानिसको प्रार्थना लेखिएको छ। परमेश्वरलाई प्रार्थना गर्दाखेरि झुटो पनि हुन सक्छ। परमेश्वरसँग प्रार्थना गर्दा झुटो कुरा हुन सक्दैन नि। साँचो हृदयले परमेश्वरलाई पुकारा गर्नेहरू सबैका नजिक हुनुहुन्छ र इमान्दारसँग परमेश्वरलाई पुकारा गर्यो भने परमेश्वरले सुन्नुहुन्छ। निष्कपट मुखबाट निस्किएको मेरो प्रार्थनामा कान लगाउनुहोस्। हामीले परमेश्वरसँग ठिकसँग प्रार्थना गर्ने हो भने हाम्रो जीवन शुद्ध हुनुपर्छ नि। कपटी मुखबाट निस्केको प्रार्थना परमेश्वरले सुन्नु हुँदैन। कलस्सी 4 अध्यायको 2 पदमा हेऱ्यौँ भने, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहो भन्नुभएको छ। इसाई जीवन भनेको जागा रहने जीवन हो। हजुरहरू कति प्रार्थना गर्नुहुन्छ? आफ्नो लागि, परिवारको लागि, मण्डलीको लागि, उद्धार नपाएको मानिसहरूको लागि अनि देशको लागि प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्नुपर्ने विषयहरू धेरै छन्। त्यसैले शमूएलले इजरायली प्रजाहरूलाई भन्नुभयो, तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्। प्रार्थना नगर्नु चाहिँ पाप हो भनेर भन्नुभएको छ। प्रार्थना गर्यो भने परमेश्वरले सुन्नुहुन्छ, तर प्रार्थना नगर्नु त्यो चाहिँ पाप हो। निरन्तर प्रार्थना गर्नु भनेर भन्नुभएको छ। प्रार्थना गर्न छोडेर पाप गर्दिन भनेर भन्नुभएको छ। येशूज्यूले प्रार्थना धेरै गर्नुभयो नि, सबेरै प्रार्थना गर्नुभयो, रातभरि प्रार्थना गर्नुभयो, डाँडामा गएर एक्लै प्रार्थना गर्नुभयो। अनि लुका 22 अध्यायको 39 पदमा हेऱ्यौँ भने येशूज्यूले चेलाहरूसँग सदाझै उहाँ जैतुन डाँडामा जानुभयो, सदाझै प्रार्थना गर्नुभएको हो। त्यसैले हाम्रो प्रार्थनाको जीवन चाहिँ मेहनतसँग जिउनुपर्छ, किनकि निरन्तर प्रार्थना गरिरहो भन्नुभएको छ। हजुरहरूलाई थाहा छ नि, अझै कुरा भन्नुपर्ने थियो तर समय छैन, अर्को पालिमा भनिहाल्छु। त्यसैले यो पनि प्रभुज्यूको आज्ञा हो, सधैँ आनन्दित रहो। हामी आनन्दित हुनुपर्ने कारणहरू धेरै छन्, तर बिर्सिन्छौँ। आनन्दको जीवन परमेश्वरले मन पराउनुहुन्छ। हामी आनन्दित हुन्छौँ भने हामीलाई बल हुन्छ। परमप्रभुको आनन्द नै तिमीहरूको बल हो भन्नुभएको छ। अनि निरन्तर प्रार्थना गरिरहो। हामीले निरन्तर प्रार्थना गर्नुपर्ने कारणहरू धेरै छन् नि। परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वर हामीसँग सङ्गति गर्न एकदमै मन पराउनुहुन्छ। कुराकानी गर्ने हो नि। आमा बुबा र छोराछोरीहरू दिनभरि घरमै रहे पनि एक शब्द पनि बोल्दैन भने के त्यो साधारण कुरा हो? भन्न मन लागेको कुरा भन्ने, रमाइलो कुराकानी पनि गर्ने, त्यसरी कुराकानी गरेको आमा बुबाले मन पराउँछन्। हाम्रो परमेश्वर पिताज्यू हामीसँग सङ्गति गर्न चाहनुहुन्छ। हामीले प्रार्थना गर्यो भने त्यो प्रार्थना सुन्न अति नै चाहनुहुन्छ। त्यसैले हामीले प्रार्थना गर्दैनौँ भने परमेश्वरले सुन्दिन भनेर भन्नुभएको छ। माग त तिमीहरूलाई दिइनेछ, मागेन भने दिनुहुँदैन। प्रार्थना, निरन्तर प्रार्थना गरिरहो। प्रार्थना आराम नगरिकन निरन्तर गर्नु आवश्यक छ। एकछिन प्रार्थना गर्नेछौँ। कृपालु हाम्रो परमेश्वर पिताज्यू, परमेश्वरले निर्धारण गर्नुभएको यो अन्तिम समयमा यो संसारको धेरै मानिसहरूको बीचबाट पहिले हामीलाई बोलाउनु भएर उद्धार गरिदिनु भएको प्रभुज्यू, धन्यवाद दिन्छौँ। हाम्रो बाँकी जीवन केवल परमेश्वरको पवित्र इच्छामा परमेश्वरलाई प्रसन्न पार्ने त्यो कामको लागि हाम्रो बाँकी जीवन आज्ञाकारी गर्दै जिउन सक्ने गरी सहायता गरिदिनुहोस्। परमेश्वरले हामीलाई दिनुभएको त्यो ठुलो अनुग्रहको लागि सधैँ धन्यवादी हुँदै, आनन्दित हुँदै परमेश्वरको महिमाको लागि हाम्रो बाँकी जीवन जिउन सक्नको लागि सहायता गरिदिनु भएर हामीलाई गाह्रो अवस्था आएको बेला सधैँ परमेश्वरलाई भरोसा गर्दै निरन्तर प्रार्थना गर्ने, आफ्नो जीवनमा परमेश्वरको इच्छा र महिमाको लागि जिउन सक्ने गरी प्रभुज्यूले रक्षा गरिदिनु भएर सहायता गरिदिनुहोस्। हाम्रो प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।